चलचित्र ज्वाइँसाब दशैंमा रिलिज हुने भएको छ। दशैंको बिदालाई लक्षित गर्दै चलचित्र असोज 24 गतेबाट रिलिज हुने भएको हो। यो चलचित्रको शीर्ष भूमिकामा जितु नेपाल छन्। बसन्त निरौलाको निर्देशनमा ज्वाइँसाब तयार भएको चलचित्र हो। विजय बस्याल कार्यकारी निर्माता रहेको चलचित्रमा सबिन अधिकारीको कथा, शङ्कर धितालको पटकथा तथा संवाद छ। चलचित्रमा जितुको अपोजिटमा नितु शाहले अभिनय गरेकी छिन्। चलचित्रमा बुद्धि तामाङ, हिमेश पन्त, रमेश बुढाथोकी, प्रकाश घिमिरे लगायतको अभिनय छ। हामी असोज 24मा आउनुको कारण बिदा नै हो। बिदामा सिनेमा रिलिज गर्ने भन्ने थियो। हाम्रो निर्माताले असोज 24मै रिलिज गर्ने भनेपछि हामी यो मितिमा आउन लागेका हौँ, निर्देशक बसन्तले भने। असोजको 24 गते नै चलचित्र छक्कापन्जा पनि रिलिज हुँदैछ। छक्कापन्जा 5लाई दिपाश्री निरौलाले निर्देशन गरेकी छन्। चलचित्रमा दीपक र वर्षासँगै केदार घिमिरे, निर्मल शर्मा लगायत कलाकार छन्। सिनेमामा अन्य कलाकार को रहेका छन् भन्ने निर्माण टिमले खुलाएको छैन। दुवै चलचित्र एकै दिन रिलिज हुँदा बक्स अफिसमा जितु नेपाल र दीपक राज गिरीको भिडन्त हुने भएको छ। सुरुमा दीपक दिपाको छक्का पन्जामै जितु पनि काम गर्दै आएका थिए, तर पछि सम्बन्ध बिग्रिएपछि उनी दीपक दिपाको समूहमा छैनन्। आमा सरस्वती मुभिज र आइएमए को प्रस्तुतिमा निर्माण भएको चलचित्रका कार्यकारी निर्माता केदार घिमिरे माग्ने बुढा र निर्मल शर्मा हुन्। अभिनेता समेत रहेका निर्माता दीपक राज गिरीको पटकथा रहेको चलचित्रको कथा र संवाद दीपक, केदार र दिलीप तामाङले लेखेका हुन्।